भक्तपुर नगरपालिकाको बेकोचाबाट करिब 6 किलोमिटरको दूरीमा चाँगुनारायण नगरपालिकाको वडा नम्बर 4 मा पर्दछ भक्तपुर जिल्लाकै प्रसिद्ध चाँगुनारायण मन्दिर। मन्दिर चढ्ने सिँढीकै बीचमा वैष्णवराज श्रेष्ठद्वारा व्यक्तिगत रूपमा सञ्चालित चाँगु सङ्ग्रहालय पनि पर्दछ। चाँगुनारायण मन्दिरको निर्माण लिच्छवीकालीन राजा हरिदन्त वर्माले ईसापूर्व 323 मा गर्न लगाएका हुन् भन्ने भनाइरहेको छ। यस मन्दिर काठमाडौँ उपत्यकामा रहेका विश्व सम्पदाहरूका सूचीमा पनि पर्दछ। मन्दिरको परिसरमा नै छिन्नमस्ताको मन्दिर पनि रहेको छ। उपत्यकामा रहेका प्राचीन मन्दिरहरूमध्ये सबैभन्दा पुरानो मानिने यस मन्दिरलाई सन् 1969 मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो। चाँगुनारायणलाई चम्पक नारायण, चङ्गु नारायण, गरुड नारायण आदि नामले पनि चिनिन्छ भने लिच्छवी कालमा भने यस मन्दिरको नाम डोला शिखर स्वामी थियो। मन्दिरको मूलद्वार भने पश्चिमतर्फ फर्केको छ अनि भित्र गरुड नारायणको मूर्ति देख्न सकिन्छ। मन्दिरको ढोका अगाडि नै मानदेवद्वारा स्थापित गरुडको मूर्ति, मानदेवको राजारानीको मूर्ति र साथै ढुङ्गामा कुदिएर लेखिएका अभिलेखहरू पनि हामी देख्न सक्दछौँ। मन्दिरको परिसरमा नै उत्तर पश्चिमतर्फ चन्द्र नारायण अर्थात् गरुड नारायण, श्रीधर विष्णुका मूर्तिहरू र दक्षिण पश्चिमतर्फ विश्वरूप, विष्णु विक्रान्तका मूर्तिहरूका साथै किलेश्वरको मन्दिर समेत पनि रहेका छन्।